माथि जीटीए यो सोनाम सर है किटी निरज ए सुरज यो एसिस्टेन्ट डाइरेक्टर, यिनीहरू हामीहरू माथि लालकोठीमा बसेर सल्लाह गरेर जस्तो यहाँको टुरिज्म छ तपाईँको मेगीटार टुरिज्म, यसमा हामीले केही कुरो नयाँ चिज गरौँ भनेर चाहिँ यो स्ट्रबेरीलाई तपाईँको नागाल्यान्डबाट ल्याएको तपाईँको है।
हजुर।
तर यसमा अलिकति फाइनेन्स गर्ने मान्छे चाहिँ यो सुनामै आउँदैन मलाई छेत्री के अरे, उहाँले चाहिँ भन्नुभयो म यसको फाइनेन्स गरिदिन्छु, यो बिजनको लागि नागाल्यान्डबाट ल्याउनु पर्छ। यो जग्गामा तपाईँको जति पनि यहाँको फार्मर्सहरू छ तपाईँको यो खेतीमा त निर्भर हो, त इस्कुस पनि राम्रो हुँदैन, अलैँची यहाँको तुरेर गयो बिचराहरूको काहीँ केही छैन।
हजुर।
तर अझै यो माथि पनि अरू पनि मतलब त्यो यो फ्लोरिकल्चरहरूको क्या तपाईँको अरू पनि ल्याउने भनेर हामी धेरै सल्लाह गऱ्यौँ। तर पहिला फर्स्ट टाइम चाहिँ यो 5000 लगाएर हेरौँ कस्तो लिँदो रहेछ यसले। तर हिजो मतलब अब टिप्दाखेरि उहाँले तपाईँको 115 प्याकेट पनि टिप्नुभयो, 350 रुपियाँ गरेर यसको मार्केट पनि लाग्यो,
केजीको हिसाबमा या पकेटको हिसाबमा?
केजीको हिसाबमा 350 रुपियाँ गरेर लाग्यो है।
हजुर।
अन्त मार्केट पनि लाग्यो। अन्त त्यसले गर्दाखेरि यहाँ बङ्गालको यो चिफ मिनिस्टर ममता ब्यानर्जी उहाँले पनि स्वयं 3 प्याकेट लानुभयो। तर यो चिजलाई अब यो भ्यालीमा चाहिँ तपाईँको जस्तो हामीले चाहिँ के गर्दैछौँ भने मेगीटारलाई चाहिँ तपाईँको मेगीटार नगरेर के अरे यो जरुरी पर्दो रहेछ तपाईँको क्या।
हजुर।
त्यसले गर्दा स्ट्रबेरी भयो, रेडबेरी भन्नेहरू यिनीहरू पनि यसपालिदेखि हामी पुरा लगाउने, यहाँनिर पैँयुको बिजन यसपालि 1 लाख लाउने, यो झुसियाहरू हामीले किनिराखेको छ तपाईँको 2000, त्यो पनि लगाउने कि यो मोडल भिलेज बनाउनुको लागि चाहिँ तपाईँको यो चिजहरू कतिवटा चिजको जरुरी पर्दो रहेछ तपाईँको।
यो जुन है तपाईँले स्ट्रबेरीको खेती गर्नुभयो है, विशेष तपाईँलाई यो सल्लाह तपाईँले आफै लिनुभयो या कता के गर्नुभयो?
लिने मान्छे चाहिँ म आफै नै हो, किनभनेदेखि अब यहाँको इस्कुसको पनि दिँदैन, यसको आयु जस्तो अलैँची तुरेर गयो, सुन्तला तुरेर गयो, सबै तुरेर गयो र यो नयाँ चिजले चाहिँ कस्तो लिँदो रहेछ भनेर उहाँहरूसँग टुरिज्मसँग सल्लाह गर्दाखेरि यसको लागि हामी एभाइलेबल छौँ, हामी दिन्छौँ भनेर चाहिँ तपाईँको यो सोनाम सर भयो, सुरज शर्मा भयो है, यिनीहरू सबैजनाले भन्नुले गर्दाखेरि चाहिँ लु त गरौँ भनेर चाहिँ त्यो ट्रेनिङ गरेको मान्छे पनि, त्यो रोप्ने सिकाउने मान्छे पनि उहाँ जलपाइगुडीबाट ल्याइकन यहाँ भाइलाई यहाँ यसरी रोप्नु पर पनि रोपेको छ तपाईँको।
हजुर।
जम्मा गरिकन बिजन चाहिँ 5000 छ तपाईँको।
जुन है यो एउटा नयाँ कुरा हाम्रो यो जग्गाको लागि, किन भन्दाखेरि यो एउटा नयाँ खेती भएको एउटा चुनौतीहरू पनि आयो या कस्तो भयो अलिकति पनि?
हजुर हजुर। यो चुनौती त थुप्रै आयो, कसैले भन्यो तपाईँको यो चिज हुँदै नहुने चिजहरू ल्याएर रोप्यो, नहुने चिजहरू गर्यो। तर अब एकताल गर्दाखेरि त मान्छेले कुनै चिज पनि एकपल्ट नगरिकन दुईपल्ट एकै तालमा त भइहाल्ने त कुरा हुँदैन नि, के कसो भन्नु।
हजुर।
र हामीले एकैपल्ट गरेकोलाई पनि एकैपल्टमा पनि जहाँसम्म लाग्छ हिजो ममता ब्यानर्जीले भन्नुको अनुसारले सक्सेस भएको जस्तो लाग्यो मलाई हो जहाँसम्म।
हजुर।
अब तर यो चिजलाई चाहिँ डल्लै अब त एरिया लिएर मेगीटारको वरिपरि जति पनि भेट्छ, बडारे, समालबुङ भयो, घलेगाउँ, नोर, यस एरियाले चाहिँ मतलब यो सबैले लगायो भने यसलाई त हामीले आरामले मोडल भिलेज त बनाउन सक्छौँ नि हामीले, के कसो भन्नु हो।
हजुर।
यसको डिमान्डको लागि पनि तपाईँको कसैले पनि होस् कि मैले यो फलाएँ बेच्नु लानु चाहिँ मैले डोकोमा बोकेर, यो छैन, यहीँ प्याकेट हुन्छ, यहीँबाट डिमान्ड हुन्छ, यहीँबाट जान्छ तपाईँको, उहाँहरूको एकाउन्टमा पैसा आउँछ तपाईँको।
यो है त्यो यहीँबाट जान्छ भने यो कस्तो च्यानल मिलाउनु पर्छ या कसले लगिदिन्छ त्यो पनि?
यो च्यानल मिलाएको तपाईँको होटलहरूसँग त्यो निरज छेत्री छ नि तपाईँको, च्यानल मिलाउने मान्छे चाहिँ उहीँ हुनुहुन्छ, उहीँ हुनुहुन्छ, कहीँ पनि लाने।
हजुर। हजुर।
अब यो सकभर भोलि पर्सिको दिन टिप्नु तयारी पनि भइगयो तपाईँको अब यो है, अब टिपिहाल्ने।
हजुर।
तर अब यो सबै गाउँको मान्छेले अब यो मात्रै नभएर हामी चाहिँ तपाईँको अर्को लिलेम पनि गर्दैछ, लिलेम 80,000 आउँदैछ तपाईँको, यो गाउँमा लिलेम पनि लगाइदिने तपाईँको।
यो स्ट्रबेरी नै है यहाँनिर धेरै राम्रो भएको जस्तो हामी देख्यौँ है।
हजुर हजुर
यो जति पनि यो क्षेत्रवासी हुनुहुन्छ है, जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँसँग के भन्न चाहनुहुन्छ विशेष?
हजुर। होइन, सबैजनाले चाहिँ मिलेर तपाईँको यसरी लगाएर इस्कुस जसरी लाउँछ एरियामा, आज तपाईँलाई त यो एरियामा भनौँ लामा गाउँदेखि लिएर झ्यापी सबै जग्गामा सबैले इस्कुस लाउँछ, होइसरी नै यसलाई पनि लगाएर तपाईँको यो जग्गालाई मोडल भिलेज बनाउनुको लागि चाहिँ अरू पनि छ यसको चिजहरू तपाईँको, यो चिजहरू लगाएर बढौती गऱ्यो भनेदेखि चाहिँ यो जग्गालाई राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई जहाँसम्म।
जुन है स्ट्रबेरीको खेती यहाँको किसानहरू यहाँको जुन स्ट्रबेरी खेती गर्ने कतिको उत्साहित छन् या कस्तो छन् अलिकति?
हजुर। नै उसै चाहिँ एकदमै मलाई हिजो जति बेला पनि पेपरमा निस्किसकेपछि, टेलिग्राफमा निस्किसकेपछि धेरै मान्छेले भने कि फोन गरेर म पनि गर्ने, म पनि गर्ने, मलाई 5000 दिनु, अर्कोले 10,000 बिजन दिनु क्या तपाईँको, यस्तो खालको भनेर चाहिँ धेरै मान्छेले भने तपाईँको। त हाम्रोमा त यहाँ त यो स्ट्रबेरी लाउनको लागि त यो बारीको लागि त सबैजनाको एभाइलेबल छ नि त, आरामले गर्नु सक्छ।
हजुर।
अन्त अब यसलाई बेच्नु लानु पनि डिमान्ड यसको धेरै भयो तपाईँको। आज डिमान्डको अनुसारले हो भने मोटामोटी तपाईँको 10-12 क्विन्टल भयो भने अहिलेको अहिले लाने पनि मान्छे निस्किराखेको छ तपाईँको।
हजुर।
अन्त त्यही म यहाँको बासीलाई, यहाँको जस्तो गाउँको मान्छेलाई भन्छु, सबैजनाले मिलेर यो चिजको खेती गरेर मतलब यो जग्गालाई मोडल भिलेज बनाएर एउटा राम्रो बनाउँ भन्ने चाहिँ मेरो सोच।
हजुर।
सबैजनाले पनि यसमा सबैजनाले मिलेर बाजेर होइन, जुझेर होइन, घमण्ड गरेर होइन, एकअर्कामा रिस गरेर होइन, माया गरेर यो चिजले सबैले बनायौँ भने त यो चिज नहोला।
हजुर। यो है पहिला ल्याउँदाखेरि तपाईँले यो सिडलाई किनेर ल्याउनु भयो या कतैबाट ल्याउनु भएको थियो?
यो चाहिँ तपाईँको निरज छेत्रीले चाहिँ तपाईँको मलाई 5000 सिडलिङ चाहिँ तपाईँको किनेरै उहाँले दिनुभएको।
हजुर, निरज छेत्रीज्यू चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ कि एग्रिकल्चर?
यो टुरिज्ममा हामीसँग चाहिँ तपाईँको साथी जस्तो छ, म एउटा बिजनेसम्यान हो सुन्नुभयो, तर साथी जस्तो त मतलब कहीँ केही गर्छ भनेदेखि उसकोमा सोसल उयो भएको मान्छे क्या तपाईँको।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि लु न सुभाष दाजु लगेर रोपौँ त त्यो जग्गामा केही होला भन्ने उहाँले गर्दाखेरि हामी सोनाम सर भयो। आज सोनाम सर र सुरज सर नभएदेखि यो चिज पनि नहुने तपाईँको।
हजुर।
उहाँले नै हामीलाई मलाई चाहिँ चिनाइदिनु भएको सुन्नुभयो, र बसिङ मिटिङ बसेर सल्लाह गरेर चाहिँ यो चिज ल्याएको तपाईँको उहाँबाट।
हजुर। अन्तमा विशेष है सम्पूर्ण दर्शकहरूले हेर्नुहुँदैछ यो स्ट्रबेरी खेती दार्जिलिङ इलाकामा पनि हुने रहेछ भन्ने, के भन्नु चाहनुहुन्छ विशेष?
हजुर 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 हजुर। अब सबैजनाले अब मतलब यसरी नै गरिदियो दार्जिलिङ इलाकामा हाम्रो यो टुरिज्म क्षेत्र के कसो भन्नुहोस्, यो चिजहरू टुरिज्मले मन पराउने चिज हो, राम्रो चिज हो, यसरी सबैले खेती गरिदिउँ।
हजुर।
सबैले, मैले अघि पनि भने, सबैले माया गरेर झैझगडा नगरिकन मिलेर गऱ्यौँ भनेदेखि एउटा उन्नति हुने चिज देखियो। के कसो भन्नुहोस्, आज सुन्तलाको पनि अन्त भएर गयो, अलैँची अन्त भएर गयो, यो इस्कुस पनि अन्त भएर जाला। त यो चिज नयाँ गऱ्यौँ भनेदेखि त के अल्टरनेटिभ त निस्क्यो हाम्रोमा, हो कि होइन भन्नुहोस् है।
विशेष है तपाईँले यो एउटा स्ट्रबेरीको खेती गर्नुभयो, यो कस्तो प्रकारले गर्नुहुँदैछ अलिकति जनाइदिनुहोस् न।
नमस्ते, म दिलीप घले, घले गाउँ, मेगीटारको नजिक पर्छ होइन। यो स्ट्रबेरी चाहिँ अब फर्स्ट बारी यहाँनिर रोपेको होइन। अब त्यो कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ त्यति थाहा भएन होइन। यहाँ हाम्रो के भन्छ सुभाष दाजुले उहाँबाट ल्याएर चाहिँ हामीले रोपेको।
यो तपाईँलाई रोप्दाखेरि नि कस्तो, कसैबाट ट्रेनिङ लिनुभयो या आफै कस्तो गर्नुभयो?
यसको लागि चाहिँ ट्रेनिङ चाहिँ जस्तो यो को भन्नुभयो दाजु तलको को उसको मान्छेहरू बादल उसो बङ्गाली हो, अलिपुरद्वारबाट चाहिँ उसो आएर चाहिँ यहाँनिर हल्का ट्रेनिङ दिएर चाहिँ मैले आफै यो रोपेको।
हजुर। यो रोप्दा नि तपाईँलाई कस्तो लाग्यो? अब यो एउटा नयाँ कुरो है, यो जग्गामा इस्कुसदेखि बाहेक अरू खेती हुँदैन भन्ने एउटा यहाँको जनमानसको पनि विश्वास पनि छ। यो के तपाईँलाई कस्तो लाग्यो यो?
अब यो चाहिँ मैले चाहिँ खास चाहिँ यसको लागि रोपेको, जस्तो अब यहाँको मान्छेहरूलाई अब जस्तो नर्मल अब खेती गर्छ होइन, अब खेती चाहिँ गर्छ तर अब यसको सक्सेस चाहिँ छैन होइन। तर अब यो चाहिँ अब नयाँ नयाँ खेती गरोस् जस्तो अब मैले त्यही देखाउनुको लागि चाहिँ अब सबैले हेरोस् जानोस् भनेर चाहिँ त्यसबाट गरेको।
यो तपाईँले नि खेती कुन महिनामा गर्नुभयो? यो कहिले चाहिँ लगाउनु भएको यो खेती?
यो चाहिँ मैले डिसेम्बरमा लगाएको होइन।
हजुर।
अहिले अन्त 3 महिना बादमा चाहिँ यस फ्रुटिङ सुरु भयो यसको।
हजुर, तपाईँले कति टिपाइहरू पनि गर्नुभयो
एकपल्ट टिपाइ गरेँ जसमा मैले टोटल 5000 लगाएको थिएँ होइन। 5000मा चाहिँ टोटल 45 केजी अहिले फल दिएछ यसको।
फर्स्ट टिपाइमा?
हजुर,
यो तपाईँले पर केजी कसरी गरेर बेच्नुहुँदैछ कि के हो?
पर केजी चाहिँ मलाई भनेछ कि 350 रुपियाँ पर केजी।
हजुर।
अहिले यसको भन्दैछ कि अहिले त्योभन्दा अझै माथि रेट हुन जान्छ।
हजुर। यो तपाईँलाई लागत है, पैसा लागत आफ्नै स्वयं गर्नुभयो या कसैबाट कहाँबाट पाउनुभयो कि कस्तो गर्नुभयो?
अब यसको चाहिँ कुछ स्वयं पनि गरेछ होइन। अब कुछ चाहिँ अब जस्तो यो नवीन छेत्रीजी हुनुहुन्छ उसले उहाँले गर्नुभएको छ।
विशेष है यो हौसलाको कुरा हो। विशेष के भन्नुहुन्छ, यो स्ट्रबेरीले यहाँको जीविका उपार्जन गर्ने साधन बन्छ जस्तो लाग्छ या के लाग्छ तपाईँलाई?
अब जस्तो यो चाहिँ सबै गाउँको दाजुभाइहरूले दिदीबहिनीहरूले सबैले अब लगायो भने चाहिँ सायद मलाई लाग्छ यो भविष्यमा राम्रो बन्न सक्छ।
EPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
New Age Realtor Siliguri में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें Real Estate Agency New Age Realtor. Contact 8768384858।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।